ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं मिलितं येन तस्मै श्री गुरवे नमः। आज म तपाईहरुलाई धैर्यतापूर्वक गर्नुपर्ने 5 कामहरूको बारेमा जानकारी दिन्छु। यी 5वटा कामहरू छन् जो चाहिँ अत्यधिक धैर्यतापूर्वक गर्नुपर्दछ। एकदम कुनै पनि हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन, एकदम शान्त भएर धैर्य राखेर एकदम मन लगाएर गर्नुपर्ने 5वटा कामहरू छन्। यी कामहरू यदि मन लगाएर धैर्यतापूर्वक गर्नुभयो भने जीवनमा सफलता निश्चित प्राप्त हुन्छ। असफलतादेखि एकदमै पीडित हुनुहुन्छ भने यो श्लोकमा बताइएका कामहरू एकदमै मन लगाएर गर्नुहोस्, तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यी 5 कामहरू धैर्यपूर्वक गर्नुपर्दछ। यो नीतिमा बताइएको एउटा श्लोक रहेको छ। यो श्लोकले के भन्छ त भन्दाखेरि शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनै शनै अरे। अब श्लोकले के भन्छ त भन्दाखेरि शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनै शनै अरे। यी 5वटा चिजहरू चाहिँ एकदम शनै शनै भनेको सुस्त सुस्त धैर्यतापूर्वक गर्नुपर्दछ। पहिलो नम्बरमा बाटो बिस्तारै हिँड्नु पर्दछ अरे। बाटो के गर्नु पर्यो? बिस्तारै हिँड्नु। हतार हतार हिँड्यो भने लोट्न सकिन्छ, लडियो भने चोटपटक लाग्न सक्दछ। त्यस हुनाले धैर्यतापूर्वक एकदम सुस्त सुस्त बाटो हिँड्नु पर्दछ, बिस्तारै हिँड्नु पर्दछ। र कपडा बुन्दाखेरि सिलाउँदाखेरि पनि एकदम बिस्तारै बिस्तारै सिलाउनु पर्छ, नभएदेखि यता घोचियो भने रगत निस्किन थाल्दछ। त्यस हुनाले कपडा सिलाउने कपडा बुन्ने काम पनि के गर्नुपर्दछ? सुस्त सुस्त गर्नुपर्दछ। र पर्वत यानि कि पहाड चढ्दाखेरि पनि बिस्तारै बिस्तारै चढ्नु पर्दछ अनि बल्ल सफलतामा पुगिन्छ, चुचुरोमा पुगिन्छ। चुचुरो भनेको सफलता हो। र चौथो नम्बरमा रहेको छ विद्या बिस्तारै प्राप्त गर्नुपर्छ। एकैचोटि सबै विद्या लिन्छु भन्यो भने केही पनि जाँदैन दिमागमा, किनकि यो दिमागलाई के चाहिन्छ? स्थिरता चाहिन्छ, शान्त चाहिन्छ। स्थिर र शान्त हुन सकियो भने बल्ल धैर्यताका साथमा सुस्त सुस्त विद्याहरू एकपछि अर्को एकपछि अर्को जोड्दै गर्दै विद्या आर्जन गर्नुपर्दछ। हामीले पनि मास्टर डिग्री गर्नको लागि, आचार्य पास हुनको लागि हैन के गर्नुपर्दछ? नर्सरीदेखि 1, 1देखि 2, 2देखि 3, एउटा क्लास उत्तीर्ण हुनलाई हामीले 1 वर्ष कुर्नुपर्छ अनि बल्ल हामी चाहिँ एउटा खुड्किलो पार गर्छौँ। त्यसै गरी चाहिँ जीवनका खुड्किलाहरू पार गर्नु छ भने चाहिँ सम्पूर्ण काम धैर्यतापूर्वक गर्नुपर्दछ। र पाँचौँ नम्बरमा रहेको छ धन, वित्त भनेको धन पनि के गर्नुपर्दछ? बिस्तारै बिस्तारै कमाउनु पर्दछ, एकदम लयले लयका साथमा कमाउनु पर्दछ। एकैचोटि हुरहुर्ती आइदिए हुन्थ्यो भन्यो भने त्यो चमत्कार हो, त्यो लटरी हो, लटरीको भर हुँदैन। त्यस हुनाले चाहिँ एकैचोटि कुनै पनि चिज प्राप्ति गर्ने मनोकाङ्क्षा पनि राख्नु हुँदैन, मनोवृत्ति पनि बनाउनु हुँदैन। मनलाई शान्त राखेर धैर्यतापूर्वक यी 5वटा चिज गरियो भने पक्कै पनि जीवनमा सफलता मिल्नेछ। हरिओम तत्सत।